आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई तनु संवादमा स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ संविधान सभा सदस्य रामचन्द्र पोखरेल। उहाँ अध्ययनशील नेताको रूपमा चिनिनुहुन्छ। उहाँ धेरै कुराको जानकारी राख्ने व्यक्तित्व पनि हुनुहुन्छ। खास गरी सुवर्णशम्शेर जो क्रान्ति योद्धा को रूपमा चिनिनुहुन्छ, सुवर्ण शमशेरको यो मङ्सिर 4 गते स्मृति दिवस हो। एक दिन ढिलो गरेरै भए पनि हामीले आज सुवर्ण शमशेरलाई कसरी सम्झने, त्यत्रो ठुलो महानेतालाई कसरी चाहिँ हामीले सम्झँदा न्याय हुन्छ भन्ने हिसाबले आज हामीले संविधानसभा सदस्य रामचन्द्र पोखरेललाई जोड्दैछौँ। संविधानसभा सदस्य रामचन्द्र पोखरेलज्यू, यहाँलाई स्वागत छ तनु संवादमा।
धन्यवाद बाबुराम खनालजी।
हामीलाई अब यो अब के खालको कुरा यहाँ सरसँग गरौँ भने, सुवर्णशम्शेर जो नेपाली काङ्ग्रेसका संस्थापक सदस्य हुनुहुन्छ, उहाँलाई कसरी सम्झने कुरा राखिदिनुहोस् न, छर्लङ्ग हुने गरी।
बाबुराम खनालजी, तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। नेपालको राजनीतिक इतिहासमा 104 वर्षको निरङ्कुश जहानिया शासनको फलामे जन्जिरबाट यस मुलुकलाई मुक्त गराई प्रजातन्त्रको उज्यालो र एउटा स्वतन्त्रताको बिहानी, नागरिक स्वतन्त्रताको बिहानी ल्याउनलाई 2000 सालको जनक्रान्ति को अहम भूमिका रह्यो।
हजुर हजुर
र त्यो 7 सालको जनक्रान्तिमा नेतृत्व गर्ने जननायक विश्वेश्वर प्रसाद कोइराला, हामी छोटकरीमा बीपी कोइराला भन्छौँ, उहाँको नेतृत्वमा जसरी क्रान्ति भयो, त्यस क्रान्तिलाई बल प्रदान गर्ने एउटा अत्यन्त महत्त्वपूर्ण शालीन विद्वान, अर्थशास्त्रका अत्यन्त गहिरो ज्ञान भएका र राजकाजमा पनि असाध्यै निपुणता हासिल गरेका एक सुयोग्य व्यक्तित्व अर्का क्रान्तिकारी सुवर्णशम्शेरको साथ पाउन साथै 2003 सालमा बीपीको नेतृत्वमा गठन भएको नेपाली राष्ट्रिय काङ्ग्रेसलाई ठुलो बल प्राप्त भयो।
हजुर हजुर
नेपाली राष्ट्रिय काङ्ग्रेससँग असङ्ख्य कार्यकर्ताहरू थिए, समर्पित कार्यकर्ताहरू थिए। चप्पलको भरमा, भुटेको मकैको भरमा आफूलाई त्यो क्रान्तिमा होमिदिने एउटा समर्पणको भावनाबाट ओतप्रोत भएका युवाहरू थिए। तर जहानिया राणा शासन सैनिक शक्तिमा अडेको हुनाले उसले सैनिक शक्ति बाहेक अरूको अगाडि नझुक्ने कुरा निश्चित भइसकेको थियो। त्यसैले सुवर्णशम्शेरले बीपीलाई उहाँले भन्नुभयो कि अब हामीले सशस्त्र तयारी गर्नुपर्छ। यद्यपि अब यो 2004 सालको मजदुर आन्दोलनदेखि धेरै आन्दोलनहरू भए, शान्तिपूर्ण आन्दोलनहरू भए, त्यसलाई राणा शासनले कुल्चिदियो। यता चाहिँ भारतको पनि फेरि त्यहाँ ठुलो एउटा राजनैतिक प्रभाव भारतमा पनि त्यसको पनि प्रभाव भइरहेको थियो। गान्धीको नेतृत्वमा भारत स्वतन्त्र हुँदै थियो। त्यसले गर्दाखेरि यो बेलामा हामीले नेपालमा रानिया शासनबाट नेपाली जनतालाई मुक्त गर्नुपर्छ भन्ने अठोटका साथ अगाडि बढेको जुन नेपाली राष्ट्रिय काङ्ग्रेस हो, त्यसको सँगसँगै सुवर्णजीले आफूलाई होमिदिनुभयो। तर पछि उहाँले नेपाली राष्ट्रिय काङ्ग्रेस बाहेक अर्को नेपाल प्रजातन्त्र काङ्ग्रेस भन्ने संस्था पनि जन्माउनु भयो, जसमा आजाद हिन्द फौज, सुभाष चन्द्रको आजाद हिन्द फौजमा लडेका लडाकाहरू, भूतपूर्व सैनिकहरूको ठुलो सङ्ख्या त्यसमा सङ्गठित थियो। त्यसले गर्दा त्यो सङ्गठनलाई पनि नेपाली काङ्ग्रेस, नेपाली राष्ट्रिय काङ्ग्रेसमै समाहित गराएर एउटा बडो सिङ्गल पार्टी नेपाली काङ्ग्रेस गठन गर्न सुवर्णजीले बीपीलाई ठुलो मद्दत गर्नुभयो। त्यसैले उहाँको मद्दतले नै आज नेपालमा बीपीको नेतृत्वमा 7 सालको जनक्रान्ति सफल भयो। त्यसैले हामीले उहाँलाई यस मानेमा पहिलो हिसाबमा सम्झन्छौँ।
सुवर्णजीले तन मन धन सबै दिनुभयो। यसको अर्थ उहाँको चरित्र हेऱ्यो भने सन्यास उन्मुख देखिन्छ। अहिलेको राजनीति गर्ने कतिपय मान्छेहरू जोगी हुन राजनीति गरेको होइन भनेर भन्छन्। यो बारे यहाँलाई के लाग्छ यो बारेमा?
पहिलो कुरो त सुवर्णजीलाई धेरैले के सोचेका थिए भने राष्ट्रिय काङ्ग्रेसको सङ्गठन र प्रजातन्त्र काङ्ग्रेसको सैनिक सङ्गठन मर्ज भइसकेपछि त्यो सैनिक बलले पार्टी नै पछि सुवर्णजीको हातमा एकलौटी ढङ्गले आउँछ भन्नेहरू पनि थिए।
हजुर।
त्यसरी हेर्नेवाला पनि थिए। तर 7 सालको जनक्रान्तिमा के देखिन्छ भने हरेक बिन्दुमा उहाँले बीपीलाई नै साथ दिनुभयो। एउटा उदाहरण सोधौँ, हिन्दुस्तान स्वतन्त्र भयो। स्वतन्त्र हुँदाखेरि गान्धीको अहिंसात्मक आन्दोलन, अङ्ग्रेजहरूले एउटा गालामा हान्यो भने अर्को गाला थापिदिने एउटा विचित्रको अहिंसात्मक सत्याग्रहको आधारमा हिन्दुस्तानलाई मुक्त भयो, मुक्त गरियो। त्यस्तो भारतले नेपाली कङ्ग्रेसप्रति ठुलो सहानुभूति हुँदा हुँदै पनि हतियारको सहयोग गर्न नसक्ने अवस्था थियो। यतातिर राणाहरू हतियारबद्ध आन्दोलन भए मात्र तह लाग्ने अवस्था निष्कर्षमा पुगिसकेका थिए। बीपी, सुवर्णशम्शेर, गणेशमानजी, कृष्णप्रसाद भट्टराईजीहरू त्यो पुगिसकेका थिए। अब त्यो स्थितिमा हतियार कहाँबाट ल्याउने, त्यही गर्दा पनि अब भारतभित्रबाट जुगाड गर्न सकिएन भनेपछि त्यतिखेर बर्मामा समाजवादीहरू थिए, समाजवादीको सरकार थियो, उनीहरूसँग बीपीको राम्रो सम्बन्ध थियो र सुवर्णजी र बीपीको प्रयासमा बर्माबाट दुई प्लेनमा यो पटना नजिक बेहता रेलवे स्टेसन नजिक चाहिँ ओह्रालियो। त्यो भारत सरकारलाई थाहा भएन।
हजुर।
किन भएन भने त्यो त्यहाँको हवाईजहाज ग्राउन्ड चाहिँ दोस्रो महायुद्धमा प्रयोग भएको थियो, बाँकी त्यो खाली थियो, त्यहाँ केही पनि थिएन।
हजुर।
त्यो खाली चौरमा एकाएक त्यो उतारियो र त्यो दुई दुईटा हवाईजहाजले त्यहाँ उतारेको जुन हतियार हो त्यो नै पहिलो वीरगञ्ज कब्जा गर्दाखेरि र विभिन्न 9वटा क्रान्तिका चाहिँ मोर्चाहरूमा चाहिँ प्रयोग भएका हतियार तिनै थिए। अनि त्यसैको बलमा राणाकै हतियार लुटेर त्यो कब्जा गरेर अनि फेरि अर्को आक्रमणहरू सुरु भयो र विभिन्न जिल्ला मुक्त हुँदै गए र करिब 3 महिनामा चाहिँ नेपालबाट राणा शासन चाहिँ समाप्त भयो।
मैले अर्को के प्रश्न गरेँ यहाँलाई भने 2015 सालमा के अरे संविधान सभाको चुनाव नभइकन संसदको चुनावको आह्वान भयो र मन्त्री परिषदको उहाँ अध्यक्ष हुनुभयो। त्यो मानेमा उहाँको योगदान अलिकति कुरा गरौँ न यस बारेमा।
तपाईँले एउटा कुरा के बुझिदिनु पर्यो भन्दाखेरि सुवर्णजी जति जति समय बित्दै गयो बीपीको अनन्य मित्र हुँदै जानुभयो। उहाँले के देख्नुभयो भने बीपीमा एउटा असीम शक्ति छ, यो शक्तिलाई हामीले प्रयोग गऱ्यौँ भने यो देशलाई बनाउन सकिन्छ, एउटा देश बनाऊ भन्ने एउटा कल्पना चाहिँ बीपीमा छ भन्ने उहाँले बुझ्नुभयो। र बीपी कोइराला वास्तवमा समाजवादी हुनुहुन्थ्यो, तर सुवर्णशम्शेर, महावीर शमशेर जस्ता धनाढ्यहरू समेत पार्टीमा भएको हुनाले समाजवाद भनेको त आफ्नो सम्पत्तिहरू बाँड्नुपर्ने अवस्था, अर्थात् एकलौटी पुँजीवादी व्यवस्था जस्तो अनन्त सम्पत्ति एउटाले बेहोरिराख्ने अर्कोले हेरिराख्ने अवस्था हुँदैन। त्यसमा पहिलो शिकार त राणाहरू नै हुन्थे र त्यो राणा मध्येमा पनि हाम्रो जो प्रजातन्त्र ल्याउने राणाहरू महावीर शमशेर, सुवर्णशम्शेर लगायतका जो निर्वासित राणाहरू थिए तिनीहरू हुन्थे। तिनीहरूको सम्पत्ति पहिला के भन्ने अवस्था आउँछ र त्यो अवस्था भएकोले बीपीले समाजवाद तुरुन्तै घोषणा गर्नु भएन। एकैचोटि 2012 सालमा आएर मात्रै समाजवाद घोषणा गर्ने निर्णय भयो। त्यो घोषणा गर्ने बेलामा सुवर्णजीलाई नै सभापति निर्वाचित गरियो।
हजुर
अब गणेशमानजी र चाहिँ सुवर्णजी लड्नु भएको थियो, बीपीले सुवर्णजीको पक्षमा भोट हाल्नुभयो र सुवर्णजीलाई पार्टीको सभापति बनाउनु भयो। बनाएपछि उहाँले समाजवादको घोषणा सुवर्णजीको मुखबाट गराउनुभयो, अर्थात् सुवर्णजीले गर्नुभयो। र त्यो एउटा त्यतिखेर के भयो भने अब जग्गा अनन्त जग्गा ओगटेर बसेका जमिनदारहरू, बिर्तावालहरूको जमिनहरू सरकारले राष्ट्रियकरण गर्ने कुरा थियो। त्यो कुरा सुवर्णजीले भन्नुभयो, यो सरकारले गरेपछि मात्रै होइन, हामीले जति काङ्ग्रेसमा सदस्य भएका धनाढ्यहरू अथवा सानो जमिनदारहरू छौँ, बढी जमिन जो छ कानुनले तोकेको भन्दा बढी जमिन जो हुनेछ त्यो चाहिँ हामीले दिनुपर्छ राज्यलाई भनेर सुवर्णजी, डायमन्ड शमशेर जस्ताहरूले आफूसँग भएको अनन्त सम्पत्ति मध्येको सुवर्णजीले त 10,000 बिघा जमिन सरकारलाई दिनु। तपाईँ कल्पना गर्नुहोस्, 10,000 बिघा, त्यतिखेरको 10,000 बिघा अहिले नेपालका विभिन्न भागमा भएका, खास गरी वीरगञ्जको आसपासमा भएका जमिनको मूल्य अहिले कति खरब खरब हुँदो हो तपाईँ अनुमान गर्नुहोस्।
हजुर
त्यो 10,000 बिघा जमिन चाहिँ नि सुवर्णजीले दिनुभयो। त्यति मात्र होइन, पौष 1 गतेपछि बीपीलाई जेलमा हालेपछि राजनीति झन्डै शून्य प्राय अवस्थामा भएकोमा 10 वर्ष उहाँले भारतमा बसेर आफ्नो पुरा सम्पत्ति लगाएर काङ्ग्रेसलाई जिउँदो राख्नुभयो, क्रान्तिलाई जिउँदो राख्नुभयो। अब त्योभन्दा ठुलो उदाहरण सायद खोज्नु पर्दैन कि बाबुरामजी।
हजुर। अब 17 सालतिर जाउँ। 17 सालको पुस 1 गतेको जुन एउटा प्रजातन्त्र गला निबोट्ने काम तत्कालीन राजा महेन्द्रले गरे, त्यो कदम चाहिँ ले त्यो जुन कदम चालिँदै थियो त्यो चाहिँ अलिकति सङ्केत चाहिँ सुवर्णजीलाई मिलेको जस्तो देखिन्छ नि बीपी कोइरालाको आत्मवृत्तान्तमा, यहाँ के भन्नुहुन्छ?
त्यो नबुझेर चाहिँ कहीँ कहीँ चाहिँ सुवर्णजीलाई उ थियो भन्ने र बीपीले पनि के भनेदेखि सुवर्णजीलाई चाहिँ थाहा रहेछ कि भन्ने त्यो चाहिँ छ। अब त्यो चाहिँ इतिहासको एउटा गर्तभित्र बीपीले पनि पुरा खुलेर भन्नुभएको छैन, उहाँलाई अलिकति सङ्केत भए जस्तो मलाई लाग्छ, तर उहाँले मसँग सेयर गर्नु भएन भनेर उहाँले एउटा इतिहासलाई छर्लक्क राख्नु भएको हो।
हजुर।
तर सुवर्णजीले चाहिँ पहिल्यै पनि सङ्केत गर्नुभएको रहेछ, राजाको राम्रो नियत छ कि कुनै पनि बेला हाम्रा विरुद्ध चाहिँ कदमहरू चालिन्छन्, बीपी के गर्न पर्छ त्यो तपाईँले सोच्नुहोस् भनेरै भन्नुभएको रहेछ उहाँले। तर
बीपी कोइरालाको आत्मवृत्तान्तमा के पनि भेटिन्छ? अब हामीले भन्दा अब यहाँले कुरा धेरै कुरा बुझ्ने कुरा भयो, त्यहाँ के भेटिन्छ भन्दाखेरि त्यो धेरै मान्छेको कतिपय मान्छेको बारेमा टिका टिप्पणी पनि छ, तर सबभन्दा कम टिप्पणी भएको चाहिँ व्यक्ति चाहिँ सुवर्णशम्शेर हुनुहुन्छ। अब यसले के कुराको सङ्केत गर्छ त्यो पनि बताइदिनु न।
होइन, म तपाईँलाई अहिले पनि मैले भनिहालेँ, सुवर्णजीको इमान्दारिता, सुवर्णजीको एउटा बीपीप्रतिको चाहिँ एउटा साह्रै लगाव, यो चाहिँ उहाँले बुझिरहनु भएको थियो। तर त्यो एउटा घटना भनेको एउटा काकताली र कहिलेकाहीँ के हुन्छ भन्दाखेरिमा त्यो घटनाको काकतालीले त्यस्तो दिन सक्छ। जस्तो बीपीले आफ्नो वृत्तान्तमा एउटा सफासँग त्यतिखेरको कुराहरूमा सुवर्णजीलाई सायद थाहा थियो कि जस्तो मलाई लाग्छ, नत्र भए 2 दिन अगाडि उहाँ जानुभयो, यतातिर चाहिँ तरुण दलको राष्ट्रिय अधिवेशन हुँदै थियो, सुवर्णजी त्यसमा बस्नुपर्ने थियो, उहाँ जानुभयो। अब त्यो चाहिँ सुवर्णजीको आफ्नो एकल निर्णय पनि के हुनसक्छ भन्दा राजाले कुनै पनि बेला चाहिँ यस्तो अनपेक्षित किसिमको कदम चाल्न सक्छन् भन्ने कुरा पहिल्यै बीपीलाई भनिसकेका हुनाले
हजुर
सुवर्णजीले चाहिँ यदि हामी सबैलाई चाहिँ राजाले चाहिँ एकै ठाउँमा चिहान बनाएर मारि नै दिए भने या चाहिँ जेलभित्रै हाले भने गरे भने फेरि यहाँ मुलुक त चाहिँ बर्बाद पनि हुनसक्छ। यस निम्ति बीपीसँग सोद्धाखेरि यो कुरा उहाँले हुँदैन भन्नुहुन्छ, त्यतिखेर नि भन्नुभएको रहेछ, तपाईँलाई त्यस्तो लाग्छ तर मलाई त्यस्तो लाग्दैन भन्नुभएको रहेछ, राजाले त्यस्तो गर्दैनन् भन्नुभएको रहेछ।
हजुर।
त अनि उहाँको एकल स्वनिर्णय के भयो होला भन्दा कि यो पुस 1 गते राजाले गर्न पनि सक्छ है, किनभने त्यतिखेर सबै नेताहरू एकै ठाउँमा हुन्छन्। त्यो बेलामा त्यस्तो अनपेक्षित घटना भइहाल्यो भनेदेखि बाँकी बचाउ पार्टीलाई गर्ने र मुलुकमा प्रजातन्त्र बचाउने कुरा त कोही नेता त हुनु पर्यो। त्यो अवस्थामा भइहाल्यो भनेदेखि म हुन सक्छु भन्ने एउटा एकल निर्णय पनि उहाँले लिएको हुनसक्छ। अब योमा अहिले म धेरै भन्न चाहन्न, तर सुवर्णजीको योगदान पार्टीमा छ भने कस्तो रह्यो भन्ने कुरा अब मैले अघि नै भनिसकेँ।
तर समयले त यस्तो बतायो नि, यहाँले भनिहाल्नुहुन्छ। अब सबै नेताहरू सुवर्णजी बाहेक संस्थापक नेताहरू सबै जेल जाने होइन, जेल गए, तर सङ्कटमा पार्टी बचाउने काम त सुवर्णले गर्नुभयो नि। जो बाहिर हुनुहुन्थ्यो उहाँले कार्यवाहक सभापतित्व त लिनुभयो नि त। त्यो त समय र परिस्थितिले त राम्रोतिर लग्यो नि, किनभने 8 वर्षसम्म पार्टी जोगाउने कुराहरू, पार्टीलाई चाहिँ एउटा गति दिने कुराहरू त उहाँले गर्नुभयो नि। अब यो सशस्त्र सङ्घर्ष सुवर्णजीले कार्यवाहक अध्यक्षको हैसियतले जुन गराउनु भयो, त्यो नगरेको भए त नेपाली काङ्ग्रेस सकिने पनि पो थियो कि?
अब नेपाली काङ्ग्रेस सकिहाल्ने चाहिँ थिएन, तर ढिलो हुन्थ्यो होला, किनभने सुवर्णजीले पटना सम्मेलन आह्वान गरेपछि जति पनि साथीहरू थिए बसेर बाहिर बसेका साथीहरू सबै पुगे त्यहाँ। जस्तो हाम्रो तनहुँबाट गोवर्धन शर्मा पुग्नुभयो एकजना, त्यहाँ चितवनका साथीहरू उहाँ त्यतिखेर चितवनमा लुकेर बस्नुभएको थियो। चितवनका साथीहरूले भने तपाईँ जानुहोस्, हामी चाहिँ तपाईँलाई खर्च पर्चको व्यवस्था गर्छौँ, के गर्नुपर्छ त्यो कुरा हामी गर्न तयार हुन्छौँ, जानुहोस् भनेर। अनि चाहिँ सुवर्णजीको आह्वान अनुसार चाहिँ पिताजी गोवर्धन शर्मा त्यता जानुभयो, एक्लै जानुभयो त्यतिखेर। तर पछि चाहिँ तपाईँको त्यसले गर्दाखेरि के भयो त भन्दा त्यो एकजना जाँदाखेरि नै भावनाको प्रतिनिधित्व भयो। त्यसमा तनहुँ, लमजुङ, कास्की, गोर्खातिरका जति पनि साथीहरू हुनुहुन्थ्यो त्यसलाई एउटा आधार त भयो नि। त्यस्तै तपाईँको के भने सुवर्णजी बाहिर भइदिनाले धेरै कार्यकर्ताहरूलाई राहत मिल्यो, के भने आधार मिल्यो, त्यही हो। त्यसैले सुवर्णजीले बाहिर बसेर जुन इमान्दारीका साथ उहाँले काम गर्नुभयो त्यसमा बीपी सधैँ जेलमा हुने अवस्था भएपछि बीपीले सुवर्णजीले के देख्नुभयो भने तपाईँको 8 वर्षसम्म बाहिर बसेपछि 8-10 वर्ष बाहिर बसेर क्रान्ति गर्दाखेरिमा पनि के भयो भने भारतले सशस्त्र क्रान्ति रोकिदियो। भारत चीन युद्ध भएपछि अब तपाईँहरूले यो गर्नु पाउनुहुन्न, त्यो गर्ने हो भने यहाँ बस्न पनि पाउनुहुन्न भन्ने किसिमको कुरो भएपछि क्रान्ति रोकियो। क्रान्ति रोकिएपछि त अब देशमा यता बीपी जेलमा, यता क्रान्ति रोकियो, बडो एउटा अवस्था थियो। त्यसैले उहाँले के ठान्नुभयो भने अब बीपीलाई जसरी हुन्छ छुटाएर बाहिर ल्याएर मात्रै अब यो राजनीति बच्छ, अब हामीले सबै उपाय गरिसक्यौँ भन्ने किसिमको उहाँको मनमा भयो। र त्यो अनुसार उहाँले चाहिँ अनि त्यसपछि राजाको पनि निधन भयो होइन, राजाको पनि तपाईँको चाहिँ निधन भयो।
हजुर।
अब के अरे महेन्द्र चाहिँ बिते। अब त्यसपछि त्यहाँ पनि एउटा चेन्ज फेन्ज चाहिँ तपाईँको आयो। यो अथवा आउने परिस्थिति देखेपछि सुवर्णजीले चाहिँ यो परिस्थितिलाई नै क्वास गरेर राजाको पन्जाबाट बीपी लगायतका नेताहरूलाई चाहिँ सुन्दरी जेलबाट निकाल्नुपर्छ भनेर त्यो निर्णय भयो। तपाईँलाई एउटा कुरा याद छ, कतिसम्म पनि भएको हो भने बीपीलाई सुन्दरी जेलबाट किन बीपी हुनुभयो भनेदेखि यो क्रान्ति सफल हुन्छ भनेर सुवर्णजीको एक्लो प्रयास हुँदाहुँदै पनि उहाँले चाहिँ हेलिकप्टरबाट, त्यतिखेर नेपाल सरकारसँग हेलिकप्टर थिएन, केही थिएन, त्यो सुन्दरी जल भनेको छ भने त्यो आर्मी ब्यारेक भनेको एकदम सीमित थियो, त्यो त्यहाँबाट हेलिकप्टर ल्यान्ड गरेर बीपीलाई त्यहाँबाट नेताहरूलाई मुक्त गरेर बाहिर लैजानेसम्मको चाहिँ प्लान पनि उहाँले गरेको। त्यसले गर्दाखेरि म चाहिँ सुवर्णजीको इमान्दारिता, एउटा वफादारिता होइन, सुवर्णजीले अब बीपी जेलमा हुनुभयो, पार्टी एकलौटी गरेर म यसमा राज गर्छु भनेर त ठान्नु भएन। बीपीको आवश्यकता छ, बीपीलाई कसरी त्यो जेलबाट मुक्त गर्ने, अनि त्यसमा उहाँ प्रयासमा लाग्नुभयो। र बीपीले पनि छुटेपछि त्यहाँ पत्रकारहरूले सोद्धाखेरि उहाँले भन्नुभयो, एउटा विश्वासी साथीको हैसियतले सुवर्णजीले जे वक्तव्य दिनुभएको छ त्यो मैले समर्थन गरेँ भन्नुभयो उहाँले।
त्यो एउटा जो 25 सालपछि पनि फेरि सशस्त्र सङ्घर्षको कुराहरू खास गरी बीपीको लाइनले चाहिँ अब होइन सशस्त्रबाटै चाहिँ परिवर्तन गर्न सकिन्छ, राजाको शासन चाहिँ यत्तिकै परास्त हुँदैन भनेर चाहिँ जस्तो ओखलढुङ्गा टिमुरबटे काण्ड भनिन्छ, त्यो टिमुरबटे काण्डमा चाहिँ सुवर्णजी अलिकति असहमत भए जस्तो देखिन्छ नि, यहाँलाई के लाग्छ?
सुन्नुहोस्, मैले एउटा कुरा छ भने के भने मेरो पिताजीले भन्नुभएको कुरा मैले याद गर्छु। बीपी जेलबाट छुट्नुभयो, छुटेपछि स्वास्थ्य उपचारलाई भनेर बीपी चाहिँ बाहिर निस्कनुभयो होइन। अनि बीपी छुटेर पहिलोपल्ट कलकत्तामा छ भने कार्यकर्ताहरूको ठुलो भेलामा छ भने बीपी र सुवर्णको भेट भयो र त्यहाँ सुवर्णजीले बडो मार्मिक वक्तव्य दिनुभएको छ उहाँले त्यतिखेर साथीहरूको बिचमा। त्यो मलाई पिताजीले भनेको कुरा भन्दैछु, मैले त्यो कहीँ पढेको होइन त्यो।
हजुर,
त्यहाँ उहाँले के भन्नुभएछ भने, ल साथीहरू, म चाहिँ अहिलेसम्म कार्यवाहक सभापति थिएँ, बीपी नभएको बेलामा मैले यो पार्टीलाई धान्नको निम्ति मैले जे जति सकेँ मैले गरेँ। अब यो सबै मैले उहाँलाई बुझाएँ र अब बीपीकै नेतृत्वबाट बीपीकै निर्देशनमा अब हामी अगाडि बढ्नुपर्छ र अबको राजनीति उहाँले नै सम्हाल्नुहुन्छ भनेपछि अनि बीपी बडो भाव विभोर हुनुभएछ, भाव विभोरै हुनुभएछ। र त्यहाँ चाहिँ उहाँ बडो आँखामा आँसु नै डबडबायो भन्नुहुन्थ्यो बाबा। र त्यो एउटा यत्रो बेलामा चाहिँ सङ्घर्षको बेलामा उहाँले यत्रो धान्नुभयो र ऊ गर्नुभयो, उहाँले त्यो ठान्नुभयो होला। तर बीपीले चाहिँ के भन्नुभयो भने, मेरो अहिले स्वास्थ्य ठिक छैन, सुवर्णजीले जसरी धानिरहनु भएको छ अहिले यसरी नै चल्छ, म भएपछि अनि त्यसपछि अनि फेरि हामी छलफल गरौँला भन्नुभयो। तर त्यो उहाँले कार्यभाग बुझाएँ भनेको उहाँले एउटा नैतिक रूपमा उहाँले भन्नुभयो, तर औपचारिक रूपमा उहाँले त्यो गर्नु भएन। अनि बिचबिचमा उहाँहरूको भेट पनि हुन्थ्यो। बीपीको चाहिँ तपाईँले अघि भन्नुभएको टिमुर बोटेकाण्ड आदि इत्यादि चाहिँ के भने दुईटा लाइन नहुँदाखेरि तपाईँको असफल भइन्छ कि भन्ने पनि थियो होला बीपीलाई। बीपीको एउटा रणनीति पनि हो त्यो। क्रान्तिको नेतृत्व उहाँले गर्नुभयो पछि अनि शान्तिको बाटो सुवर्णजीले गर्नुभयो। जुन बाटो सफल हुन्छ आखिर त जनतालाई चाहिएको स्वतन्त्रता प्रजातन्त्र हो, एउटा खुला समय हो र डेमोक्रेसीको पुनर्स्थापना हो। यदि हुन्छ भने जुनसुकै उपायले पनि त्यो हुन्छ भने हामी जनतामा जान सक्छौँ, जनताले हामीलाई सपोर्ट गर्छ र यही हो। त्यसैले त्यो दुई रणनीतिभित्रकै जस्तो लाग्छ मलाई चाहिँ।
हामीसँग त्यति धेरै समय छैन। यी क्रान्ति योद्धा, यी महानायकलाई सम्झिँदै गर्दा, हामीले कुराकानी गर्दै गर्दा हाम्रा दर्शक श्रोतालाई केही कुरा राखिदिनु, यी महानायकको स्मरण गर्ने सन्दर्भमा छौँ हामी, उहाँको बारेमा अलिकति कुरा राखिदिउँ न।
महानायक बीपी कि सुवर्णजी?
महामानव बीपी कोइराला, महानायक त बीपी कोइराला हो, तर चाहिँ अब मैले महानायक, अब हामीले महानायक भनेछौँ, अब यस्तो क्रान्ति नायक सुवर्ण स्मृति दिवसको सन्दर्भमा हाम्रा आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
होइन, अब यो छोटो समयमा मैले अब धेरै कुरा भन्ने भनिनँ। यो नोभेम्बर महिना हो, अङ्ग्रेजीको नोभेम्बर महिना हो। यही नोभेम्बर महिनामा निर्णायक ढङ्गबाट क्रान्ति छेडिएको थियो र सबभन्दा पहिला नोभेम्बरकै दोस्रो हप्ताको प्रारम्भमा वीरगञ्ज कब्जा भएको थियो र वीरगञ्ज कब्जा भएपछि पहिलो जनताको जनसरकार बन्यो तेजबहादुर अमात्यको नेतृत्वमा। बीपी र सुवर्ण दुवै त्यो कब्जा हुने बित्तिकै वीरगञ्ज मोर्चाको निरीक्षणमा आए र 9 दिनसम्म चाहिँ त्यहाँ शासन चल्यो, जनताको शासन चल्यो। त्यसपछि राणा फौजले फेरि रिक्याप्चर गर्यो, तर देशभरि त्यो सन्देश पुग्यो। त्यो वीरगञ्ज जनक्रान्तिको सन्देश देशव्यापी रूपमा पुग्यो र त्यही लहरले देशमा चाहिँ 2007 साल फागुन 7 गतेको प्रजातन्त्रको घोषणा त्रिभुवनको मुखबाट भयो।
यो समय र संवादको लागि यहाँलाई धन्यवाद।
त्यसमा मैले त्यो टुङ्ग्याउनुभन्दा अगाडि वीरगञ्ज मोर्चाको चाहिँ त्यहाँ ड्युटी बाँडिएको थियो। बीपीलाई विराटनगरको र चाहिँ वीरगञ्जको चाहिँ सुवर्णजीलाई, सुवर्णजीलाई भएको मोर्चाको पहिलो क्रान्ति नै भएको हुनाले उहाँलाई आज सम्झिनु असाध्यै उपयुक्त छ।
आदरणीय दर्शक श्रोता महानुभावहरू, हाम्रो आजको समय यही सकिएको छ। अर्को कार्यक्रममा पुनः यहाँसँग भेटघाट गरौँला। बिदा दिनुहोस्, नमस्कार।